नमस्कार हजुर, नमस्कार। तपाईँलाई त सल्युट गर्नु मन लाग्छ। Oh my God. गेरुवा, हाम्रो गेरुवा गाउँपालिका र हाम्रो वडा कार्यालय टोलाको अध्यक्षज्यू, Oh my God. उहाँको बोली हेर्नुहोस्। उनीहरूले नै जितेर यो स्थानसम्म पुगाएको मान्छे महेन्द्र चौधरी हो, चौधरीको व्यवहार गरिरहेको छ अहिले। एउटा चौधरीलाई पर्दा अर्को चौधरीले हेर न कसरी बोलिरहेको छ। यो उहाँको बोल्ने तरिका यसरी हो। हो, अब तपाईँको पनि बढी त छैन होइन, त्यही अब एक दुई वर्ष छ, एक दुई वर्षमा तपाईँहरूको पद पनि जानेछ र राष्ट्रिय स्वतन्त्र पार्टीले जितेर अड्डा जमाउनेछ। यो त 100मा 100% हो। र उहाँलाई हाम्रो गेरुवावासीहरूले के भन्नुपर्छ, कस्तो भन्नुपर्छ र उहाँको बोली चाली मिलेको छ या छैन, यो भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। हजुर।
पठाउँछु नातिनीलाई कहिले कहिले म आउँदा प्रमाणले भन्ने थिएँ, के गर्ने भन्नु त मैले।
तपाईँ टोल कुन हो? चन्द्रलालको घरको टोल हो?
म चन्द्रलाल देखाजु हुन्, लेखलाल मिस्त्री भन्छन्।
ए
तर यस्तो वडा अध्यक्ष त कुनै वडामा छैनन् के, कुनै वडामा छैनन् यस्तो चेठेरेर बोल्ने।
लेख्नु के रिस उठेपछि सबै काम अब भन्नेको लट्ठी खाँदिनँ, भन्नेको मुख खाँदिनँ भन्छन्, भनिहालेँ हजुर अब चुप्पै लागिहाल्नु भनिहालेँ।
होइन होइन, त्यसरी हुँदैन।
मैले गर्ने मान्छे चुप लाग्ने कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मैले त गरिरहेको छु त काम, उहाँले किन बोल्नु परेको छ?
अब अहिले बोल्दैछ त अब भनिहालेँ, हजुरले चुप्पै लागेर आफ्नो काम
तपाईँ आफ्नो बुवालाई सम्झाउनुहोस्, मलाई सुन्नु पर्दैन। मलाई सम्झाउनु के कुरा गर्नुहुन्छ तपाईँ यहाँ?
भन्ने हो काम।
तपाईँ आफ्नो बुवालाई सम्झाउनु न।
ए त्यो भनिसकेँ त उसले, जे भयो भइहाल्यो, अब हजुरको गर्ने काम उसले गरिदिनु भने त मैले उसले भनिसकेँ, मैले यहाँ छु, अब हजुरको गर्ने काम
मैले गर्दैन भनेको छु। मलाई किन तपाईँ मलाई किन भन्नुहुन्छ? आफ्नो मान्छेलाई गराउनुहोस् न यहाँ।
तपाईँ बस्नुहोस्, काम हुन्छ, बस्नुहोस्,
गरिदिनु भने
कस्तो हुन्छ यहाँ कुरा हो?
हो हक्का होइन।
मलाई चिन्नु भएको तपाईँहरूले?
त्यसले
मलाई मन लागेको काम गर्छु, मन लागेको काम गर्छु। मलाई शङ्का लाग्ने मान्छेले म काम गर्दैन।
यस्तो सोचेन।
शङ्का लागेछ भने ल प्रमाण देखाउनुहोस् न। शङ्का लागेछ भने शङ्काको भरमा काम गर्छन्।
शङ्काले लङ्का जलाउँछ भन्छन्, शङ्काको भरमा देखाउँछन्, प्रमाण गराउनु
मैले बुझ्न पाउने अधिकार छ, म मुचुल्का गराउँछु।
गराउनुहोस्, मुजुल्का गराउनुहोस् न।
होइन। हामी पनि भन्यौँ त प्रमाण अनुसार भन्यौँ
यस्तो छ क्या, सुन्नुहोस्, काम हुन्छ, सोध्नु पनि पाइयो, बुझ्नु पनि पाइयो, होइन?
पाइयो। त्यही त मैले अघि भनिसकेँ त,
मलाई चुप लाग्नु, आफ्नो मान्छेले चुप लगाउनु न।
भोलि उहाँलाई पनि गाह्रो हुन्छ, उहाँलाई पनि गाह्रो हुन्छ।
म त त्यतिखेर गरिदिन्छु भनेको थिएँ, ऊ आफै भागेर गयो।
काम हुन्छ, काम हुँदैन।
उसलाई पनि
ऊ आफै भागेर गइछ त मैले ल्याउनु भनेर भनेको छु।
हजुरलाई
मैले भागेर गएको हो, तपाईँले फाइल फालेर गएको हो।
चाहिँ बरोबर वडापछि बस्छ, तिमी कम्पनी होइन क्या, बस काम गर।
त्यही त
भागेर गएको भन्नुभयो, फाइल फालिदिनु भयो, थाहा छ?
त्यो मात्रै होइन,
ल गर्दैन, के गरिदिन्छ गर्नुभयो।
यहाँले काम गरिदिनु काम हुन्छ भने
शङ्का लागेपछि गर्दैन म। बुझ्ने मेरो अधिकार छ, गर्न पाउने कुरा छ।
नगर्नुहोस् न, नगर्नुहोस्। शङ्काको कुरा गर्नुहुन्छ यहाँ वडा अध्यक्ष जस्तो मान्छे।
भन्नु होला,
हामीले गरेका तपाईँकै गाउँमा गएर मुचुल्का गरेर निज अहिले प्यासमा गरेको छु कि छैन?
हुन्छ हुन्छ,
त्यो एउटा असर लाग्नुभन्दा पहिल्यै गर्ने हो। को मरेछ, को बाँचेछ, को बिहे गरेछ, को बिहे गरेको छैन भने असर लाग्नुभन्दा पहिल्यै तपाईँले गर्न जाने हो।
गाउँमा गाउँबाट रिनो त्यो कस्तो छ के छ, बाबाले गएको छ कि गएको छैन भनेर मैले नाइ पनि भनेको छैन। त्यही बेला प्रमाणित हुनु, अनि त्यही बेला आउने त्यही बेला होला, दिन आयो होला, हामीबाट आउनु आउन मैले भनिसकेको थिएँ, आउनु होला, हामी पनि जा भनेर पठाउनु
सोध्दैमा बिग्रिने कुरो हुँदैन, सोध्नु पाउने अधिकार हो।
बिग्रेन भने त मैले।
भोलि अप्ठ्यारो हुन्छ, काम आफूले काम गराउने हो क्या, काम लिने हो।
रहर लाथ्यो र त्यत्रो काठमाडौँबाट मरिमरि आएर यहाँ रिनो गर्नलाई म बिहा गरेको भए त म यो 8000को लागि किन आउनु? यस्तो हुन्थेन नि त। म त यहाँ हातमा चुरा छैन, सिन्दुर छैन नि त।